मदानीले हान्दा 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 है 6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ, थोरै छ।
सम्पत्ति त अतिक्रमण हामीले गर्नै मिल्दैन, रोक्नै मिल्दैन।
अदालतले चाहिँ उसलाई चाहिँ अग्राधिकार दिन्छ क्या, ठिक छ त्यो पनि
होइन, अब तपाईँको यो उहाँले यो बाटो बन्द गरिदिने हो भने त फेरि हामी कुन बाटो हिँड्ने भन्ने कुरा हो। अब
बाटो चाहिँ बन्द गर्दैन, तर अब त्यतैबाट तपाईँको छैन अब पिच बनाउनको लागि चाहिँ अब
त्यसको लागि पनि हामी पनि सहयोग गरौँ न।
ल ठिक
अनि सर त्यो पानीको पनि हामीले
यहाँको सुकुम्बासी समस्यालाई चाहिँ समस्या समाधान होस् र
हाम्रो कमी कमजोरी हामीलाई के छ आवश्यकता भन्ने विषयमा, त्यही भएर मेयर साहबको उपस्थिति आज भइराखेको छ।
स्पष्ट धारणा राख्नु नै हुनेछ र तपाईहरूलाई जानकारी दिनु नै हुनेछ। र बस्ती बस्तीमा आज श्रमदान एउटा टोल कार्य समिति गठन सुरु हुँदैछ र त्यो अभियानमा हामी छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला। हामी सबैजना उपस्थित हुनुपर्छ र सबैजना एक भएर अगाडि बढ्नुपर्छ। विकासको लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने हेतुले नै यो टोल श्रमदानको टोल कार्य समिति गठन हुँदैछ।
ल खै त हाम्रो के अरे ऊ भाइ हाम्रो भतिज कता हो? ल कुरा त सबै भइसकेको होला होइन, केही भन्नु पर्दैन होला। हाम्रो देवराजजीको उसमै बनाइदिउँ न त, 5जनाको बनाइदिउँ, आफ्नो मान्छे सेलेक्ट गरेर। अब देवराज
हाम्रो अमृता गुरुङ बहिनी कहाँ हुनुहुन्छ? अलिकति अगाडि आइदिनुहोस् न है। र रुबिना राई पनि अगाडि आइदिनुहोस्, ईश्वर मगर पनि अगाडि आइदिनुहोस्, सुरज राई पनि अगाडि आइदिनुहोस् न।
देवराज भतिजले नै कुराहरू भन्नु नि यहाँ। अझै अनि अरू सबैजनालाई सल्लाहकार।
आजको भेला भनेको खास के हो भन्दाखेरि चाहिँ अब श्रमलाई अलिकति बढाउँ, अझै बढाउँ भन्ने खाले कुरामा विशेष गरी त्यही गरी त्यसै गरी नै हाम्रो यहाँ के छ त स्थानीयमा अब हाम्रो कमी कमजोरी हामीलाई के छ आवश्यकता भन्ने विषयमा, त्यही भएर मेयर साहबको उपस्थिति आज भइराखेको छ। अब के छ तपाईँहरूले यसो भन्नु पर्यो, जति पनि अब पहिला सबैजना रिसाइ नै राख्नुभएको छ, अब चुनावको बेला चाहिँ भोट लाउँदै पठाइयो, त्यतिखेर चाहिँ अब मागहरू हाम्रो मागहरू पुरा भयो भएन र अहिले के कति भएको छ तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको होला। अब के बाँकी छ अझै भन्ने कुराहरूमा चाहिँ मैले भन्दा पनि तपाईँहरूले चाहिँ कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। ल यति नै भन्ने चाहे अहिले चाहिँ। अनि समितिमा चाहिँ अब समितिमा चाहिँ देवराज राईको रोबरमा अध्यक्ष देवराज राई मै भइहालेँ, उपाध्यक्ष रुबिना राई,
अगाडि आउनु बहिनी रुबिना बहिनी
खोइ कता हुनुहुन्छ? यता आइदिनु,
यसो उभिदिनु पर्यो,
सचिव ईश्वर मगर सहसचिव अमिना गुरुङ बहिनी,
ताली ताली झ्याम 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 झ्याम।
कोषाध्यक्ष सिर्जना दर्नाल भाइजू,
सहसचिव पनि छ,
सहसचिव
सहसचिव।
सदस्य रेणुका राई नाना आउनु नि, रोशन गुरुङ,
गीता बहिनी पनि हुनुहुन्छ।
हजुर, भविन राई, बचेरी तामाङ आन्टी आउनु पर्यो यता। ल
आउनु न नाना, यहाँ यता आउनु न, आउनु न,
आउनु नाना यता।
यहाँ ठाउँ छोडिरहेको छ।
भन्दा पनि
होइन, यहाँ आउनु थियो।
ल एक ठाउँको हामी हेरौँ त। सो ल तपाईँको कार्यभार राम्रो निभाउनु, राम्रो काम गर्नु, सबैलाई समेटेर लानु। ल आज यो पद पाउनुभयो, धन्यवाद सर।
ल, thank you. अलिक सजिलो बनाउनु पर्छ होला नि, मैले बोलेकोले खोइ बोल्नु भएन, खोइ कता गयो, खोइ कता गयो।
ठिक
ल है, सबै मेड इन धरान छैन, के गर्ने बिक्री ल सबैलाई नमस्कार छ। हाम्रो धरान 17 पोकल्यान्ड चोक निवासी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खासमा यहाँ आउनु कारण चाहिँ हामीले यो श्रम गरिरहन्छौँ। श्रमदानमा चाहिँ हाम्रो अलिक व्यवस्थित भएन। मैले फेसबुकमा यसो गर्ने भनेर लेख्छु, त्यसलाई हेरेरै हामी श्रममा जाने गर्छौँ, तर हाम्रो टोली नै भएन कि। त्यसले गर्दाखेरि श्रमदाताको टिम बनाऊ भनेर यहाँ आएका थियौँ। र हाम्रो चाहिँ नि अब उहाँलाई म दाजु भन्छु, गाउँले दाजु हुनुहुन्छ र उहाँको छोरा भएको नाताले उहाँलाई मैले भतिज भन्छु हाम्रो देवराजजीलाई। र उहाँलाई नै मैले भनेको थिएँ हिजोतिर, अनि हुन्छ नि त भनेर उहाँले दुःख गर्नुभयो। हाम्रो सन्तोषजी कता हुनुहुन्छ? सन्तोषजी कता हुनुहुन्छ? उहाँ यसो यसो गर्नु न, उहाँले पनि दुःख गर्नुभयो होला र यहाँहरूले पनि दुःख गरेर समय निकाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। खास हाम्रो त्यस्तो ठुलो उद्देश्य केही पनि छैन, काम गर्ने टिमलाई व्यवस्थित गर्ने हाम्रो उद्देश्य हो होइन। हाम्रो ठुलो एउटा श्रमदाताको हुल छ, त्यो हुललाई चाहिँ सानसानो सानसानो टिममा व्यवस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि अब यसरी चाहिँ एउटा टिम जस्तो बनायौँ भने चाहिँ यो टिमबाट हामी श्रम गर्न सक्छौँ भन्ने हो। र थुप्रै कुराहरू हामीले श्रमदानबाट गर्नुपर्ने देख्छु। अब यो बल्ल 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 होइन, त्यो के अरे दही खोइ कस्तो थियो, मदनीले हान्दा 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 है 6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ। थोरै छ बजेट, थोरै छ, विकासको आकाङ्क्षा धेरै छ है। यहाँ पिच भइराखेको छैनदेखि लिएर ड्रेन यता बनेको छैनदेखि लिएर थुप्रै छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूका लागि पनि श्रम गर्नुपर्छ धेरै जसो चाहिँ भन्ने पनि हाम्रो हो होइन। र एउटा व्यवस्थित तरिकाको टिम बनाऊ भनेर हामी यहाँ आएको। र म सम्पूर्ण पछाडि उभिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यता हुनुहुने सबैजनालाई भन्न चाहन्छु, धरानको विकास हामी आफैले होइन पाखुरा बजाएर गऱ्यौँ भने छिटो हुन्छ, होइन भने ठेकापट्टाबाट चाहिँ एकदम ढिलो हुन्छ, पैसा थोरै भएको कारणले होइन। त्यो छ, त्यसले गर्दाखेरि त्यो छ। र यहाँ अब स्थानीय उसमा चाहिँ अब यता बाटोसाटो बनाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यसपालि होइन केही बजेटहरू राखेका छौँ। यता माथि यो के अरे हाम्रो यो नास्टको अफिस बनाउने भन्ने कुरा पनि यहाँ माथि चाहिँ हाम्रो यसपालि त्यो पनि कन्टिन्यू हुन्छ। अस्ति पनि हामीले 25 लाख बराबरको गऱ्यौँ होला है। यहाँ कुराहरू छन्। त्यता के के अर्को नयाँ बाटो खोल्नुपर्ने भन्ने कुराहरू यहाँ कुराहरू तपाईँहरूको छ होइन, के के छन् ती मागहरू पनि क्रमशः आओस् त्यो भन्न चाहन्छु। र त्यही हो उद्देश्य हाम्रो खासमा आज त्यो एउटा सानो टिम बनाऊ भनेर आएको। सबैजनासँग भेटिरहनुपर्छ, हाम्रो भेटघाट भइरहनुपर्छ, अन्तर्क्रिया भइरहनुपर्छ है। Thank you. यति भन्नु
के छ त अब कुरा राख।
के गरौँ अब हामी ताली उहाँहरूलाई ताली बजाइदिउँ न त हो।
त्यो
अनि यो तपाईँले राख्नु, यो फोटो मैले खिच्नुपर्ने हुन्छ।
के गर्नु पर्यो?
त्यसको लागि
त्यो कुरा राख्नु न अब।
उहाँले नै समाधान गरि त सक्नुभयो बाटोहरूको।
अब कुरा त राख्नु परेन, माथिको त डाँडाको हिँड्ने बाटो कुरा गर्नु परेन।
पर्ने कि मौखिक रूपमा अब
अब
अनि उठे तिमीले नै बोलेको बेलामा कुरा राख्नु पर्दैन।
होइन,
नै भन।
तपाईँ कहाँनिर हो?
पानीको अनि बाटो समस्या त्यहाँनिर बाटो बनाइदिनु पर्यो, पिच बाटो बनाइदिनु पर्यो, नाली बनाउनु पर्यो।
ल, यो त्यही त हो, पिचको बारेमा धेरै कुराहरू भइरहेको छ।
बरु हामी पनि श्रमदान गर्ने, हामी पनि सहयोग गर्ने। पानी आउँदैन, पानी आज आएको 4 दिन भयो।
ल हामी अब लाग्छौँ। ल,
अब यहाँदेखि यतातिर तलतिर आउँछ पानी,
कुरा राख्नु भन्नुहुँदैछ कि?
त्यो लाइन यता फेरि आउँछ।
यो मान्छेको जग्गा छैन,
त्यस्तो समस्या चाहिँ के हो? अब बनाउनुतिर पर गएर अफिसमा कुरा गऱ्यो भने
त्यो हेर्नुपर्छ।
त्यही त दाजुले कुरा बोल्दै गर्दाखेरि चाहिँ हामीलाई हुलाकी मार्गलाई
खै कान्छ माइक चिन्दैन दुई शब्द बोल्नु न।
कस्तो भन्नाले
दाजु माथिको पुल पनि पुरै बाटो पनि
यहीँ भन्नु न, किन माइकमा भन्नु न।
अनि हाम्रो नगरित भाइलाई पनि धन्यवाद दिनु। ठिक छ, ठिक छ।
धन्यवाद दिनु न,
मैले दुईटा शब्द राखौँ न।
ल आज हाम्रो यस
राख्नु नि के
म चाहिँ यो टोल विकास संस्थाको यहाँ फोक्लेनको अध्यक्ष हो होइन, नेकबहादुर राउत। लामो समयदेखि चाहिँ अब हामी यहाँ करिबन करिबन थुप्रो वर्ष भइसक्यो, 40 सालभन्दा अगाडिदेखिकै यो बस्ती बसोबास गरिरहेको।
पिचको कुरा।
त्यो हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब तपाईँको यहाँ पिचको समस्याहरू धेरै छ होइन। अनि त्यसपछि अब तपाईँको यो विवादित बाटो छ, यो जोड्ने बाटो अस्ति यो कुराहरू पनि राखेको होइन, टेकबहादुर लिम्बूको नाममा छ यो।
टेकबहादुर लिम्बूको नाम
अब यसलाई पनि तपाईँले केही गरिदिनुहुन्छ भनेर चाहिँ अब यो बस्तीले आशा गरेको छ।
होइन, त्यो एकचोटि छलफल चाहिँ राखिदिन्छु क्या अरे, उसको निजी सम्पत्ति हो, निजी सम्पत्तिमा व्यक्तिको अग्राधिकार हुन्छ,
अनि अर्को अब तपाईँको म चाहिँ के भन्छु भने तपाईँको यो फोक्लेन बस्तीमा तपाईँको करिबन करिबन 250 भन्दा माथि घर छ।
छलफल चाहिँ म राखिदिन्छु।
अब तपाईँको बाटो चाहिँ यही छ क्या, यही बाटो छ, अर्को बाटो छैन। अब हामीले कतिचोटि तपाईँको यो हुलाकी मार्गलाई पनि हामीले के पुल बनाउनु पर्छ भनेर कि अब तपाईँहरूले गर्नु सक्नुहुन्न भने कि माथिल्लो लेभलमा कोसिस गरिदिनु पर्यो होइन। हामीले वडालाई पनि दबाब चाहिँ दिइरहेका छौँ।
त्यो पनि हामीले यस्तो छ, त्यो पनि हामीले थुप्रैचोटि भनेका छौँ होइन, माथिल्लो लेभलमा पनि पैसा भए त गर्ने हो उनीहरूले, पैसा नभएपछि के गर्ने, बजेटकै कुरा हो।
अनि अब यो अब तपाईँको यो पिचको कुराहरू पनि गर्दाखेरि पनि मैले दुईचोटि
ठिक छ, यो पनि यसपालि हाम्रो बजेट केही छ यहाँ होइन,
चाहिँ तपाईँको 1 करोड 29 लाख इस्टिमेट आएको थियो होइन, त्यो पनि तपाईँलाई बुझाउनु चाहिँ बुझेर आएको छ होइन।
त्यो एकदम त्यो त्यही त कस्तो हुन्छ भने हामीसँग पैसा थोरै हुन्छ कि एरिया धेरै छ, अब यही मात्रै बाटो गर्ने हो भने त त्यो हुन्छ, तर बाँडेर जाँदाखेरि थोरै थोरै पर्छ।
अनि अब तपाईँको अब योपालि चाहिँ तपाईँलाई धेरै आशा गरेको हामीले अब तपाईँको करिब यो तपाईँको अब यो बजेट सकिसक्यो त, अब बजेट भनेको त अब एउटा मात्रै बाँकी छ अब त।
आशा अब धेरै गर्नु भएको छ, तर अब बजेट पनि तपाईँको ढिलो आएको छ होइन, अनि समय पनि अब धेरै छैन, को नि है, आशा त गर्नुपर्छ, आशा त गर्नैपर्छ नि, आशा नगरेर के गर्नु।
अनि त्यही भएर चाहिँ अब तपाईँले अब तपाईँसँग पनि अब हामीले आशा गर्दाखेरि चाहिँ होइन भएन
तपाईँले प्रोसेस सारिदियो
ल
भने त फेरि झन्
भने त हामी अघि
ल,
त्यही त गर्न सक्ने त हामी
समस्या हुन्छ।
मैले गर्ने नै मैले हो त, अरू कसले गर्छ त
पनि गर्छौँ नि,
होइन, प्रोसेस तपाईँले अगाडि सारिदियो भने हामी अगाडि सर्छौँ नि।
होइन,
त्यही भएर त हामीले
तपाईँले
मैले नै अगाडि गर्छु।
आशा
ल
प्रोसेसै सारिदिनु भएन भने त हामी कसरी
राखेका छौँ।
ल ल, त्यो चिज हो।
सर्ने अगाडि?
अब यतापट्टिको बाटो चाहिँ यतापट्टि एकछिन है, यतापट्टिको बाटोको चाहिँ अब मैले यसै भन्न सक्दिनँ, किनभने त्यो व्यक्तिगत सम्पत्ति हो, तैपनि म छलफल राखिदिन्छु, समन्वय गरिदिन्छु,
हाम्रोतिर बाटो अनि पानी
तपाईँको यो कि त हामीलाई
किनभने उसको जग्गामा चाहिँ उसको अधिकार हुन्छ कि, व्यक्तिको अग्राधिकार हुन्छ
किनभने हो त्यो
अब समस्या चाहिँ यहीँनिर रह्यो नि त।
निजी सम्पत्तिमा।
अब उसले उसको बाटो सम्पत्ति त अतिक्रमण हामीले गर्नै मिल्दैन, रोक्नै मिल्दैन।
यहाँ छ क्या, होइन होइन
त्यस कारण हामीलाई पुल चाहिँ जरुरी हो क्या, पुल चाहिँ एकदमै जरुरी हो।
अदालतले चाहिँ उसलाई चाहिँ अग्राधिकार दिन्छ क्या, ठिक छ, त्यो पनि हेर्छु।
होइन अब तपाईँको यो उहाँले यो बाटो बन्द
उहाँको त अब अधिकारको कुरा हो होइन,
मेरो पनि एउटा
गरिदिने हो भने त फेरि हामी कुन बाटो हिँड्ने भन्ने कुरा हो। अब दिपेन्द्र
बाटो बन्द गर्दैन, तर अब त्यतैबाट तपाईँको छैन अब पिच बनाउनको
पुल चाहिँ जरुरी भएको छ क्या।
होइन, पुल बनाइदिनु पऱ्यो नि त।
लागि चाहिँ अब उसको सहमति लिनुपर्छ।
त्यसको लागि पनि हामी पनि सहयोग गरौँला
हाम्रो विकल्प
ल
नि।
भनेको पुल हो, माथिको हुलाकी मार्ग
अनि सर त्यो
ल ठिक छ,
यो ड्रेन र यहाँको सुकुम्बासी
पानीको पनि हाम्रो सेवा
भनिहाल्छु।
समस्यालाई चाहिँ समस्या समाधान होस् र खानेपानी छुट भएको उसलाई चाहिँ दिएको छैनन् अहिलेसम्म भने, खानेपानी
किन दिएको छैन खानु?
त्यस्तो होइन।
दिएको छैन लाइनले, त्यसको लागि हजुर छुट भएको हो।
छुटको लागि किन दिएको छैन त? तपाईँहरू आफ्नो समस्या लिएर यहीँ बस्नु हुँदैन क्या, अफिसमा आउनु पऱ्यो नि त।
त्यसैले गर्दाखेरि हजुर अफिसमा धेरैपल्ट धाइसकियो, दिएको छैन।
यहाँ अब टोलमा आउँदा मात्रै थाहा हुन्छ मलाई। माथि आउनुपर्छ, माथि आउनुपर्छ। यतातिर सबै सुन्नु न, यतातिर सबै तपाईँहरूले पहिला चाहिँ घर नम्बर लाउनु पर्छ होइन।
त्यसैले गर्दाखेरि त्यो समस्याहरू समस्या समाधान।
यस्तो घर नम्बर लगाइसकेपछि त्यो चाहिँ घर हो भनेर हामी बुझ्छौँ, त्यस पछाडि मात्रै धारा वितरण हुन्छ क्या।
अनि सर हाम्रोतिर त घर नम्बरै दिएको छैन त,
ल हो, त्यही त भनेको त, घर नम्बर लाउनुपर्छ,
कतिपल्ट नाम टिपेर लगिसकेछ।
होइन, यस्तो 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 हो क्या।
घर नम्बर लाउनुपर्छ। त्यस पछाडि सुन्नु न, पहिला तपाईँहरूले सुन्नु न, पहिला तपाईँहरूले घर नम्बर लाउने हो होइन?
यो चाहिँ नि
घर नम्बर लगाइसकेपछि बल्ल धारा आउँछ, घरै छैन भने के को धारा आउँछ?
होइन, यो चाहिँ
घर त बनाइसक्यो
खाली जग्गामा धारा।
यो चाहिँ
तर दिएको
अब के छैन कि अब
ल
छैन भन्ने चाहिँ एउटा समस्या।
होइन, उहाँको समस्या चाहिँ एकछिन म थोरै।
ल, अब त्यही टिम त्यही समन्वय गर्नको लागि देवराज भाइलाई मैले आज भनेको छु, के के समस्या छ टिपेर ल्याउनु ल।
भाइसँग बसेको छौँ होइन। अब हामीले
एकपछि अर्को समस्या समाधान गर्दै लानुपर्छ, एकैचोटि वात्तै हुँदैन।
त्यो हाम्रो बाटो न पुलहरू न बाटो बनेको छ न त पानी छ,
ठिक छ, अब त्यसको समस्याको समाधानको लागि
बनाउनु पर्छ नि त, तपाईँहरूले बनाउनु पर्छ। अब हामी सबै मिलेर बनाउने, त्यसकै लागि टिम बनाउनु पर्छ क्या
सबैजना लागेको छ नि त, सबैजना मिलेर
अब हामी आउँछौँ, हजुरलाई भेट्न आउँछौँ।
होइन? अरू सबैले बनाइदिने खुवाइदिने होइन नि त, सबै हामीले बनाउनु पर्छ।
त्यो त भनेको होइन, सबैजना सबै होइन, पुल त बनाउनै
त्यसको लागि उहाँको यो अध्यक्षतामा टिम बनाएको छ भाइ, उहाँको अध्यक्षतामा टिम बनाएको छ, त्यसमा आउनु ल, काम गर्नुपर्छ। ढुङ्गा बोक्न रेडी हो? ए गरौँ न त।
गरेको होइन, बोकेकै हो, सर्वदान गरेकै हो।
ल अहिले म लागेँ है, उहाँलाई के के छ टिपेर ल्याउनु।
हेलो सर।
हामी कागजी
ल ल ल, अब लाग्यो है अहिले। ल ल, ए भाइ त्योहरू टिपेर ल्याऊ।
त्यो त कागजी लिएर गरेर जाने हो।
घरको जाँदै गर्नु पर्यो। ल।